वेयर हाउसको काममा तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने आजको भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। Hello guys, welcome to my new video. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। मलाई धेरै साथीहरूले सोधिने प्रश्नहरूमध्ये एउटा प्रश्न हो, धेरै सोधिएको प्रश्न हो, रोमानियामा वेयर हाउसको काममा कस्तो हुन्छ? हामीलाई मेन पावरले भने जस्तै स्यालेरी, ड्युटी आवर्स, काम, खाना बस्न प्रोभाइड गर्छ भनेको छ, सबै हुन्छ कि हुँदैन भनेर सोधिराख्नु भएको छ। सो आजको भिडियोमा तपाईँलाई म सबै कुराहरू क्लियर गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि जति पनि साथीहरू वेयर हाउसमा अप्लाई गर्नु भएको छ, अप्लाई गर्ने सोचिराख्नु भएको छ, तपाईँहरूको सबै डाउटहरू दूर हुनेछ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। कामको कुरामा चाहिँ सुरुमा कुरा गरौँ, काम रोमानियामा वेयर हाउसको काममा कस्तो हुन्छ। कामको बारेमा कुरा गर्नुपर्दा चाहिँ त्यो कुरा डिपेन्ड गर्छ तपाईँ यहाँ के को वेयर हाउसमा आउँदै हुनुहुन्छ, त्यही अनुसार काम हुने हो। तपाईँले लोडिङ अनलोडिङ पनि गर्नुपर्ने हुन्छ, 20-25 किलोको सामान पनि उठाउनु पर्ने हुनसक्छ, तपाईँको पिकिङ गर्नुपर्ने हुनसक्छ, तपाईँको लेबलिङ हुन्छ, तपाईँको स्टिकर लगाउने सबै कामहरू तपाईँलाई जे जे डिपार्टमेन्टमा हाल्छ अब त्यही अनुसार काम हुने हो। त्यति सजिलो चाहिँ पक्कै हुँदैन, त्यति गाह्रो पनि हुँदैन, त्यति डराउनु पनि पर्दैन। ड्युटी आवर्सको बारेमा चाहिँ तपाईँलाई जति घन्टा भनेर पठाउँछ त्यति घन्टा नै हुन्छ। यदि त्योभन्दा बढी लगायो भने त्यस बापत छुट्टै पे गर्छ। तर कुनै कुनै कम्पनीमा के हुन्छ भने टार्गेटको हिसाब हुन्छ, त्यो टार्गेट नसकिने बेलासम्म काम गर्नुपर्छ। त्यसको बारे लागि अलगै छुट्टै पे गर्दैन। कहिलेकाहीँ छिटो पनि सकिन्छ त्यो टार्गेट, कहिलेकाहीँ ढिलो सकिन्छ, आधा एक घन्टाको फरक पर्ने हो। सो कामको बारेमा भयो। अब कुरा रह्यो स्यालेरी। स्यालेरीको लागि चाहिँ यदि तपाईँ डाइरेक्ट कम्पनीमा पर्नुभयो भने नेपाली 1 लाख प्लस बचाउन सक्नुहुन्छ भने सप्लाईमा पर्नुभयो भने 70-80 हजार बचाउनुहुन्छ। खाना बस्नको लागि चाहिँ प्राय सबै कम्पनीहरूले बस्न दिने र खाना चाहिँ पैसा दिन्छ। खानाको आफै पैसाले, त्यो पैसाले आफै बनाएर खानुपर्ने हुन्छ। मैले थाहा पाएको छैन वेयर हाउसमा अहिलेसम्म खाना बनाएर दिन्छ भनेर सुनेको छैन। प्राय सबै ठाउँहरूमा खानाको पैसा चाहिँ दिन्छ, पकाएर चाहिँ आफै खानुपर्ने हुन्छ।